हेलो साथीहरू, नमस्ते, welcome back to my channel. तपाईहरुलाई आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ घरमा मौरी निकाल्दैछौँ हैन, काट्टिके मह के कस्तो छ हैन हेर्दैछौँ। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम हो एलबी फ्रम रोल्पा। अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला साथीहरू। अब लागौँ भिडियोतर्फ। यहाँ चाहिँ मौरीको घर यता हो। यहाँ बुवाले निकाल्दै हुनुहुन्छ मौरी, के कतिको छ हेरौँ साथीहरू।
छोरा नमारेको त भन्नु एकछिन, त्यहाँ छोरा मार्दै रहेछ भने चाहिँ।
र सबै खाली छ के हो नि?
अरे खाली छ।
ल म थाली लिन जान्छु, थाली लगेर जाउँ। अलि ठुलो थाली छैन? यो त एउटा सेफ्टी जस्तो मिल्छ नि, एउटा सेफ्टी जस्तो लिनुपर्छ कि मौरी निकाल्ने बेला ग्वाप्प लगाएर जाली जस्तो कि।
बजारतिर पाइन्छ।
बजारतिर।
मौरी पालनवालाले राखेको। यो रसको नाम छैन है, तारी त के रस थियो? यसले नि सुक्खा सुक्खा छ, खाली गरिदिनु।
गाउँको अर्ग्यानिक लोकल मह साथीहरू। यहाँ चाहिँ तीन घम छ। के भइगयो?
पुरै खर्च। यो खर्च अघि त।
यसरी भित्र हैन। मौरी चाका। यसमा पनि मेहनत गर्नु पर्यो, यसलाई टाइम टाइममा छोरा मारिदिनु पर्यो। रसै नभएको अवस्था। ओहो, हेर खाली पुरै खाइसकिछ हैन?
सब खायो।
ओहो, सबै खाएर खाली खाली बनाछ। लौ साथीहरू, अब एक घममा चाहिँ चार थाली निक्लेको छ, तर यो सबै रस चाहिँ होइन है। यो खोर्सा ऊ छ के, यो के रे छोरा, छोरा भन्छ, अनि छोरा रहेछ, छोरै छोरा मात्र रहेछ। त्यो घममा अलिअलि छ रस। फेरि अर्को घममा पनि हामी हेर्न गइरहेका छौँ। योमा त फेरि कम जस्तो छ अन्त। योमा निकालेका थियौँ, त्यसपछि अब हामी यो घमतिर निकाल्दैछौँ फेरि ठुलो घमतिर।
हो, पुरै यो झुम्रो राखिदिनु पर्छ। झुम्रो राखेपछि चाहिँ हामी यसरी, यो पनि खाली छ, यो पनि चाहिँ सबै छोरै छोरा रहेछ। योमा पनि त्यस्तो छैन।
दुई ध्यानी रस।
यो घम अलि अप्ठ्यारोमा रहेछ नि।
किन भन्छ म।
यो मौरीले एउटा काठोले यसमा आएको मौरीहरू फाल्नु पर्दछ। आमाले फाल्दै हुनुहुन्छ साथीहरू। अब हाम्रो चाहिँ दुई घमको रस यही हो। अहिले रस खासै रहेनछ, छोरा मात्रै होइन,
छोरै छोरा।
छोरै छोरा रहेछ, अलिअलि मात्रै छ। म त छोराहरू त्यसमा राख्ने, रस एक तरफ कति हुँदो रहेछ।
चार रानी महन्त।
यो त सबै छोरा पो भयो।
सब छोरा, अब काम छैन। अन्त पकाएर खाने यसलाई, भुटेर खानुपर्छ यसलाई।
पकाएर खान्छन्?
भिटामिन हुने हो। कराईमा पकाएर भडारेर टक्क।
ओहो।
कति छ है?
मौरी पनि कति हो? रसमौरी छैन रहेछ खै कर्चामा त।
नभएको खै सब खतम।
यो जम्मा अब 2 सेर मात्रै भयो। त्यत्रो निकालेर। ओहो, र सबै छोरा भएर कि नत्र भए त त्यत्रो पारी चार धानी मौरी हुने हो।
उपर खाला खै ठुट्नामा, ठुट्ना खाइदियो।
के ऊ छोरा?
जान्छ।
काटेर बुई बाली।
अहिले नि अब चैतेमा हुन्छ।